मासु फ्राई चल्दैछ, मासु फ्राई, चिकन 65 फ्राई चल्दैछ। बिहान बिहानै नै, बिहानै बिहानै आएर हामीलाई चाहिँ मासु फ्राई गर्नु पर्दैछ आज चाहिँ। अरू केही सामान नै छैन क्या, त्यो मासु मात्रै छ नि, त्यही लागि मासु मात्रै फ्राई गराइ चल्दैछ नि अहिले। अरू केही सामान नै आएको छैन क्या। त्यो सामान नभएको लागि चाहिँ यो अवस्था भइरहेको छ। र अँधेरो हेर्नु न, अँधेरो कस्तो अँधेरो भइरहेको छ। यहाँको लाइट जलाएको रहेछ एउटै, एउटा मात्रै लाइट जलिरहेको छ, एउटा जलाएको रहेछ, त्यसलाई अँधेरो अँधेरो लागिरहेको छ। बाँकी बात हामीहरूको बोजू, थाल बटुको धुने बोजू, रेगुलरी थाल बटुको धुनु, थाल बटुको धुनु कामै उसको। अनि साथीको चाहिँ आज चाहिँ मेरो आराम, साथीले चाहिँ फ्राई गरिदिँदैछ, हल्का आराम छ। साथीको छिटो काम सक्यो आज, प्याज मात्रै छ नि त नि, अरू केही पनि छैन के। के भएर किचनमा चाहिँ धेरै गरम भएर क्या यहाँ चाहिँ पङ्खाको हावा खान आएको छु क्या। यहाँनिर केसियर, यो चाहिँ गल्ला हो, गल्ला पैसा राख्ने, यो चाहिँ केसियर। धेरै गरम भयो क्या, त्यही भएर हावा खान आएको यहाँनिर चाहिँ। यो किचन चाहिँ यता छ है, साथी उता बसिरहेको छ। हामीहरूको चाहिँ अहिले भर्खरै सामान आएर क्या पुरा भिडाभिड यहाँ नि। साथीले लेमन काट्दैछ यहाँ, ग्रिन चिल्ली अब यहाँ अहिले भर्खर आएको छ, काट्नु छ। त्यो भेजिटेबलहरू पनि, गयाहरू पनि भर्खरै, फ्रुट्सहरू पनि भर्खरै आएको क्या। ए ढिलो ल्याइदियो भने सामानहरू चाहिँ यस्तै हुन्छ कि। बार चाहिँ अघि नै खोलिसकेको छ होइन, सामान चाहिँ अहिले भर्खर आउँदैछ। अनि दुःख हुन्छ क्या, ढिलो ल्याइदिनु सामान, छिटो ल्याइदिनु भनेर भन्दा पनि लिएर आउँदैन कि। अहिले साथी पुरा हतालिँदै के केहरू काट्दैछ काट्दैछ। वहाँनिर चाहिँ मसला बसाइरहेको छ, मसला सुन्दलको लागि चाहिँ मसला। चारैतिर हेर्नुपर्छ अनि सामान ढिलो आयो भने चाहिँ।